नमस्कार साथीहरू, म बताउन गइरहेको छु कि नेपाल एसबिआई ब्याङ्कको मोबाइल एप ब्याङ्किङ मेरो साथीबाट हामीले ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने बारेमा। आउनुहोस् भिडियोतर्फ लागौँ। यदि हजुरलाई भिडियो राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। सबैभन्दा पहिले आफ्नो मोबाइल ब्याङ्किङको एपमा जानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ मेरो साथी। त्यसपछि यहाँ आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्नुहोस्। म यहाँ आफ्नो मोबाइल नम्बर अनि पासवर्ड राख्न गइरहेको छु। हजुरहरूले आफ्नो mobile banking and mobile number अनि पासवर्ड राख्नुहोला। म यहाँ बुदल गर्नेछु मेरो आइडी और पासवर्डमा, नत्र यो बाहिरिनेछ र मलाई समस्या हुनेछ। म अब लगइन गर्छु। हेर्न सक्नुहुनेछ यहाँ आइसकेको छ हैन, यहाँ आइसकेको छ। अब म यहाँ सबैभन्दा पहिला यहाँ फन्ड ट्रान्सफर भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि अमाउन्ट चुज गर्नुहोस्। मैले यहाँ अमाउन्ट ल 48,000 भेज्नु छ। मैले म एकाउन्ट नम्बर हाल्नेछु अहिले। यहाँ एकाउन्ट नम्बर राख्नुहुन्छ हजुर, सक्नुहुन्छ हजुरले। मैले यहाँ सेभ गरेको छु। म यहाँ यो एकाउन्ट नम्बर हाल्दैछु। त्यसपछि रिमार्क्समा हजुरहरूले के पनि लेख्न सक्नुहुनेछ। म यहाँ लेख्नेछु। म यहाँ लेख्नेछु। यहाँ हेर्न सक्नुहुनेछ, म यहाँ सबमिट गर्न गइरहेको छु। अब यहाँ डिटेल देखाउनेछ, एकाउन्ट नम्बर चेक गर्नुहोला सही छ कि छैन भनेर। त्यसपछि यहाँ कन्फर्म गर्नुहोला, यहाँ ट्रान्जेक्सन पिन हाल्नुहोला। म यहाँ आफ्नो पिन हाल्न गइरहेको छु। त्यसपछि यहाँ सबमिट गरिदिनु होला। हेर्नु सक्नुहुनेछ यहाँ रिक्वेस्टिङ भन्दैछ। ट्रान्जेक्सन सक्सेसफुल भइसकेको छ। हेर्न सक्नुहुनेछ यहाँ 48,000। अब यहाँबाट हजुरले फाइल पनि डाउनलोड गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ, यहाँ सबै डिटेल बताउँछ। यहाँबाट यो थ्री आइकनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। यसपछि यो हजुर जसलाई पैसा पठाउनु भएको छ उहाँलाई पठाउनु होला। यो रसिद हो, डिसमिस गर्नुहोला। हेर्नुहोस् मेरो एकाउन्टबाट पैसा कटिसकेको छ। यसरी नै हजुरले इजिली आफ्नो मोबाइल नेपाल एसबिआई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट सजिलै ट्रान्सफर गर्न सक्नुहुनेछ। एसबिआई टु एसबिआईमा चार्ज लाग्दैन। हवस् त अब भिडियो यहीँ अन्त्य गरौँ। यदि हजुरलाई भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
Subscribe now Technical Factory for more videos and press the bell icon. Like, comment and share.